हुनेसम्म सहयोग गर्छु। अब यो मास्टर प्लान गराउनु पर्यो, पर्यटकीय स्थल मात्रै भन्नु, पर्यटकीय स्थल थप्नु पर्यो, मन्दिरहरूमा सरकारले बजेट दिँदैन। यो पुल चाहिँ मलाई यो कति नजिक पुल कति छ मलाई थाहा त भएन। यदि नजिक छैन भने यो मन्दिर प्लस पुल भयो भने सौभाग्य बढ्छ। त्यसमा यदि मलाई जसमा लेखेको छ भने मैले गर्छु। मैले बजेट पारेर नेताहरू आइहाल्छन्, मैले पारेको भएर उहाँहरूले भनेकै हो, हो हजुरले पारिदिएको भन्नु होला, फेरि है कहाँ आउँछ डोल्लाले पारेको भन्नु होला, फेरि तिनीहरू पनि धारेर लाउँछ मलाई, त्यो मलाई चाहिँदैन। मैले हुनेसम्म कोसिस गर्छु। आज यही दुई शब्द भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरू म बाहिर पनि जानु छ। एकदम खुसी हुनुहोस्, सेवामा कमिला भन्नु, थोरै भयो नभन्नुहोस्, जति त्यो पुग्दैन म तपाईँहरूलाई भरपुर सहयोग गर्छु है। नमस्कार। अब आयो मन्दिरको कुरा। अब होमकान पहिला दिमेजीले पनि फोन गर्नुभएको थियो। होमकानजीले बुवा मैले तपाईँको स्कुल चाहिँ चढाएर बस्ने, मेरो जन्मेको ठाउँमा मैले आएको नआउने भनेर धम्की पनि दिनुभयो। ठिकै छ, तपाईँ धम्कीलाई म आउला नि त भनेर म आएको हो। व्यस्त बनाएर त आफूलाई जति व्यस्त राख्यो त्यति व्यस्त पनि हो, फुर्सद मिलायो फुर्सद हुने हो। आज तपाईँहरू जुन स्वागत सत्कार गर्नुभयो म धेरै आभारी छु। अब यहाँ पुल पनि भन्नुभएको छ, म पुल दिने हैसियतमा त छैन। अब यो मन्दिरलाई के गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले मन्दिर भनेपछि त्यहाँ गभर्मेन्टले पनि पैसा हाल्न हिचकिचाउँछ। यसलाई पर्यटकीय स्थल भनेर थप्नुहोस् त्यसमा लेटर प्याडमा, र नगरपालिकाबाट हजारौँजनाको सही गराएर एकदमै राम्रोसँग यसलाई जोडेर पुल पाऊँ भनेर निवेदन दिनुहोस्। अब यहाँ होमकान सर हुनुहुन्छ, दिपेनजी हुनुहुन्छ, म त एउटा पात्र हो, सरकारी कर्मचारीले नौलो सर भनेर उहाँहरूलाई कसैलाई कसैको छोरा यस्तो हुन्छ। फेरि हेर्नुहोस् है, ठुलो पदमा मान्छे पुगेपछि खुसी छन् भनेको नठान्नुहोस्, सबै दुखी छन्। कसैको छोरा बिग्रिरहेको छ, कसैको छोरी बिग्रिरहेको छ, पद भएर के गर्ने? त्यस कारणले उहाँहरूलाई मैले पैसा दिएर होइन अरू कामले सहयोग गरेको भएर, मैले सम्बन्ध राम्रो राखेको भएर यहाँ मैले भनेको भाषा भनौँ न, देवीको आशीर्वादले गएपछि गरिदिनुहुन्छ। यहाँ यो मन्दिरको लागि पनि मैले चाहिँ एकदमै सहयोग गर्छु। अब फेरि यहाँ सबभन्दा दिपेनजीलाई र होमकानजीलाई खुसी पार्नुपर्ने छ। आज दिपेनजीले बोलाउँदा आइनुहोस् भन्ने आरोप छ। अब उहाँ होमकानजीले आइनुहोस् भने पढाइ बिगार्छु भन्नु होला फेरि स्कुलमा, त्यो पनि गरिदिनु भएन। त्यस कारणले मैले उहाँलाई भनेको थिएँ, तपाईँ एक मुष्ट दिएर हुन्छ भने मैले राम्रो पैसा दिन्छु, पुल पनि चाहियो, पूर्वाधार तयार गर्नु पऱ्यो, अरू केही गर्नुपर्छ भने मैले धेरै पैसा दिन सक्दिनँ, मेरो बजेट टाइट छ भनेको थिएँ। हुन्छ बुवा भन्नुभएको हो कि नमुनाजी भनेको हो। त्यस कारणले मैले आमासँगलाई दिइहालेँ 75,000 रुपियाँ, त एकदम खुसी हुनुहोस्। अब यो म यस्तो शिवजीको मन्दिरमा आएको, यस्तो भव्यताको साथ स्वागत गर्नुभयो। अब यसमा पनि यतिकै जान त मिल्दैन, 3,51,000 रुपियाँ यो मन्दिरलाई दिन्छु। तर यो 3,51,000ले थोरै भयो नभन्नु होला, मैले उहाँसँग हातेमालो गरेर यसलाई उत्कृष्ट ठाउँ एउटा बनाउन कोसिस गरौँला। पुलमा चाहिँ यहाँ झोलुङ्गे पुल हाल्ने भए छिटै हुन्छ, पक्की पुल हाल्ने टाइम लाग्छ, डेलिगेसन आउनुपर्छ, धेरैजना मान्छेको सही गराउनुपर्छ, नगरपालिकाको सिफारिस चाहिन्छ, प्रक्रिया धेरै हुन्छ। तर सबै कुरा मिलेर गयो भने मैले माथि चाहिँ जसरी भए पनि पट्याउँछु भनौँ न, त्यो हो। ल अरू त मैले धेरै बोलेर यहाँ धेरै दिएर पनि गुरुको प्रवचन एकदम खतरनाक रहेछ, राम्रो रहेछ। मैले त के अरे हाम्रो आज यो अवस्था पुग्या भएर मलाई जुन कुरा मैले दुःख भोगेको थिएँ त्यो कुरो तपाईँहरूलाई नि होला। आज यहीँ हिँड्दाखेरि कतिजना मान्छे जागिर लगाइदिनु पऱ्यो, लौ न हजुर भन्नुभयो भने तपाईँहरूलाई म तपाईँसँग चिन्जान त छैन मेरो, अब भयो नि चिन्नै पर्दैन। भन्नुहोस् होमकान सरलाई भन्नुहोस्, दिपेनजीलाई भन्नुहोस्, लाएर पुगेसँग मैले तपाईँलाई सहयोग गर्छु। तपाईँलाई खुसी पार्नु होइन, यसले मलाई शान्ति दिन्छ, पिस अफ माइन्ड दिन्छ। आज एउटा मान्छेलाई चाहिँ केही गरेँ भन्ने कुरो एउटा कथा सुनाउँछु तपाईँलाई। म नागपोखरी भन्ने ठाउँ छ, त्यहाँ मर्निङ वाक गर्थेँ। मर्निङ वाक गर्दा 18 बजी किन दौड्या हो भनेको चाहिँ पुलिस मागेको रहेछ, पुलिसमा दौड्नुपर्छ, जाँच पास हुनुपर्छ, पुलिसलाई जाँच दिनुपर्ने छ बुवा, मैले त्यही भएर दौडेको भने। त्यहाँ सोर्स नभए जागिरी उनीतिर कसरी गर्छ त नि भने भनेको भिनाजु हल्दार हुनुहुन्छ, हल्दारले डिएसपी चिन्नु भएको छ, त्यसपछि हुन्छ, एक हात घिउ लिएर गएपछि गरिदिने भन्ने सल्लाह भएको छ भने त्यसले। सुन्नुहोस् है, त्यसपछि तत्काल तत्क्षण मलाई चाहिँ देवी भगवतीले यसलाई गरिस् भने तँलाई तैँले सबै आफ्नो मान्छे किन गर्नु पऱ्यो, आफ्नाले गरिदिए जस दिन्नन्, आज गर्दै भोलि त्यसरी धारे हात लाउँछ, यसलाई गर्नु पऱ्यो, गरिबलाई गर्दैन भएर त्यसको भोलिपल्ट हाइड्रो काममा म पोखरा आउनुपर्ने थियो। तपाईँ सायद चिन्नुहुन्छ होला लोकदर्शन रेग्मी, अब के गरेकै हुनुहुन्थ्यो लोकदर्शन रेग्मी, त्यहाँ क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो। मैले बेलुकी भेटेँ, भेटेपछि जे हो त्यही भने, फेरि मेरो नाता भनिनँ, यस्तो यस्तो गरिब केटा रहेछ, ल यो पुलिसमा गर्नु पऱ्यो भनेको यो के शाह भने दिपेन्द्र शाह भने सचिव प्रदीप शाह के अरे यता ठुलो डिआई त्यहाँ आउनु भएको थियो खाना खाने बेलामा, उहाँलाई भनेपछि मैले नाम लेखाइदिएर ठाकुरमोहन श्रेष्ठ भन्ने डिआइजी कि एआइजी हुनुहुँदैछ, उहाँलाई खुद्रे पदमा त हल्ला गाह्रो भएन।
तुरुन्तै भनिदिएपछि हस् जय नेपाल भइहाल्छ भन्नुभयो। त्यसपछि त्यो केटालाई त मैले गरिदिएको थाहा पनि छैन, म घुम्न त्यहीँ जानु पऱ्यो फेरि। ए बाबा के छ हालखबर भन्नु, ठिक छ बुवा पास भएँ पास भएँ पास भएँ भन्ने। त्यति बेला मैले गरिदिएको भनेको छैन मैले। त्यस जब मैले भने एक दिन त भन्नु पऱ्यो नि, त्यसलाई मैले गर्दै नाति त भन्नु पऱ्यो नि भन्दाखेरि उसको आमा र बुवा मलाई एकदम माखा घुमेको लड्डु लिएर आउनुभयो, रुँदै आउनुभयो। उहाँले दिएको आशीर्वाद मलाई ठुलो प्रसादको रूपमा लिएँ। त्यस कारणले जागिर लगाइदिने कुरा मेरो हबी हो। म एकदम जागिर नपाएर दुःख पाएर हत्तु परेको मान्छे हो। आज तपाईँ यहाँ देखे पनि र होमकान्त सर जति गफ लगाए पनि त्यसको 10% पत्याए हुन्छ, अरू सबै मिथ्या हो। फेरि त्यो कुरो तपाईँले मानिदिनु पऱ्यो। अब यहाँ मैले।
आयोजित शिवपुराण कथा तथा तान्दोलाचल ज्ञान महायज्ञ एवं गङ्गा महाआरती वालिङ नपा 13 पाठखोला स्याङ्जा गण्डकी प्रदेश नेपाल 2082 सम्मानपत्र। शिव पार्वती मन्दिर त्रिवेणीधाम मन्दिर व्यवस्थापन समिति वालिङ नपा 13 पाठखोला र संरक्षक वालिङ नगरपालिका स्याङ्जाद्वारा वैदिक सनातन धर्म रक्षार्थ श्री शिवपुराण कथा तथा तान्दोलाचल ज्ञान महायज्ञ एवं गङ्गा महाआरती भक्ति धर्म अनुरागी महानुभावहरू श्री शिव सर्वेश्वर भगवानको अनुपम कृपाले शिवभक्ति प्राप्ति हेतुले मिति 2082 साल श्रावण 1 गतेदेखि 21 गतेसम्म सञ्चालन यस महायज्ञमा स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 8 काफलडाँडा हाल काठमाडौँ निवासी सफल उद्यमी एवं समाजसेवी धार्मिक व्यक्तित्व श्री डोल्ला शर्मा बङ्गिनेज्यूले प्रमुख आतिथ्यता ग्रहण गरी महायज्ञलाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्न पार्नका लागि पुर्याउनु भएको सहयोग र सद्भावप्रति हामी कृतज्ञ छौँ। तपाईँको उच्च सम्मानसहित तपाईँ लगायत तपाईँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मानपत्रद्वारा विभूषित गरिएको छ। शिव भगवानको कृपाले तपाईँको बाँकी जीवन सुखमय बितोस्। अध्यक्ष दिपेन्द्र गैरे, सचिव के प्रसाद पाठक, प्रमुख कथावाचक पण्डित प्रकाश तिवारी। यो हस्तान्तरण गरिदिनु हुन।
सबैले ताली।
यो समयसम्म यत्रो अभिभावकलाई हामीले नजिकबाट पाइएको अवस्था हुँदाहुँदै पनि म आफू पनि त्यति धेरै नजिकबाट उहाँसित रहन सकिनँ र आज यो शिव पार्वती मन्दिर तपाईँ हामी सबैको साथ सहयोगले उहाँलाई यो ठाउँमा ल्याउने अवसर प्राप्त भएको छ र म पनि उहाँसित अब विकास निर्माणका कार्यमा जोडिने जुन अवसर प्राप्त भएको छ, यसमा सबै हाम्रा अति आदरणीय अभिभावकज्यूहरू, यहाँ स्थानीय व्यक्तित्वहरू र शिव पार्वती मन्दिर र गणेश्वर मन्दिरलाई मैले त्यसप्रति म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन भन्दा एउटा अवसरको रूपमा आजको दिनलाई हामीले लिएका छौँ र भोलि पक्कै पनि यो ठाउँको जुन हामीले दुई तिनवटा कुराहरूलाई लिएर हामीले महायज्ञ योभन्दा अगाडि गरेका थियौँ। यहाँ एउटा धर्मशाला बनाउने, यहाँबाट हिँड्ने तीर्थालु भक्तजनहरूलाई निःशुल्क रूपमा भोजन गराउने र उहाँहरूलाई बास बसाल्ने जुन हाम्रो एउटा महान अभियान थियो, त्यो अभियान हाम्रो जारी छ। त्यसलाई सम्पन्न गर्न पक्कै पनि उहाँको सहयोग प्राप्त हुनेछ भन्दै मैले धेरै कुराहरू भन्न चाहिनँ र यहाँ अलिकति हाम्रो स्थानीय जनताहरूबाट कुरा आइरहेको अवस्था पनि छ। हाम्रो वारिपारीको एउटा यहाँ सम्भावना भयो भने पुलको लागि पनि यहाँ कुराहरू आइरहेको अवस्था छ। यसलाई पनि समय अनुकूल उहाँ मार्फत यो हाम्रो यो वारी र पारी जोड्दै हाम्रो हुवासम्म पर्वतसम्म जाने खालको तल्लोबाट एउटा पुलको लागि पनि हामीले पहलको लागि मैले उहाँलाई अनुरोध गर्न चाहेँ र यो मन्दिरलाई हामीले धामको रूपमा विकास गर्न उहाँसित सँगसँगै रहेर रहनेछौँ र उहाँका आगामी दिनहरू, उहाँका आफ्ना कार्यक्रमहरू गणेश्वर मन्दिर र हाम्रो शिव पार्वती मन्दिरले सम्पूर्ण कुराहरू पुरा हुनेछ भन्ने विश्वास दिलाउँदै उहाँलाई विशेषतः आजको यो दिनमा आजका प्रमुख अतिथि आदरणीय डोल्ला शर्मा पङ्गनीजीलाई यहाँसम्म ल्याउने जुन अवसर विभिन्न पहल कदमी गर्नुहुने अति आदरणीय हाम्रा भाइ एवं हाम्रो अभिभावकै रूपमा हुनुहुन्छ, यस मन्दिरका सल्लाहकार पनि हुनुहुन्छ होमकान्त गौतम, केशभक्तजी लगायतको टिमलाई मैले फेरि एकपटक हार्दिक आभार व्यक्त गर्दै यो सानो ठाउँमा हामीले धेरै ठुलो यो तामझामभन्दा पनि हाम्रो मनबाट उहाँलाई एकदमै मनबाट हामीले उहाँलाई स्वागत गरेका छौँ। यो स्वागतलाई उहाँले त्यसरी नै लिइदिनु हुन अनुरोध गर्दै आगामी दिनमा पक्कै पनि उहाँ यो वालिङ क्षेत्रमा आउँदाखेरि यो ठाउँको बारेमा के भएको छ भनेर बुझ्नका लागि पक्कै पनि यहाँ समय मिलेसम्म प्रत्येक पटक मेरो अनुरोध के छ भने प्रत्येक पटक यहाँ आएर हामीलाई हौसला प्रदान गर्दै यसको बारेमा अगाडि बढाउन सहयोग सुझाव दिनुहुनेछ भन्दै मैले अहिले यिनै कुरा राख्दै सबैलाई फेरि एकपटक हार्दिक हार्दिक स्वागत गर्दै म आफ्नो अतिथि ग्रहण गर्न गइरहेको छु। धन्यवाद, नमस्कार।
ग्रहण गरिदिनु होला। वालिङ 8 काफलडाँडा निवासी, हाल काठमाडौँ कर्मथलो बनाई धार्मिक र सामाजिक कुरामा अहोरात्र खटिरहनुभएका अति आदरणीय व्यक्तित्व डोलराज शर्मा पङ्गेनीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध, जोरदार ताली लगाइदिनु होला, करकर ध्वनिले पनि स्वागत गरिदिनु होला। र फुलमाला।
एक्सपोज भनेको बाहिर देखिने, देखाउने, देखावटी, तामझाम नचाहने, खालि काम मात्रै गरिरहने व्यक्तित्व हो। म थोरै उहाँको परिचय जोड्न चाहेँ। खास गरी मैले त जान्दाखेरि 2053 सालतिर जानेको हो, तर वालिङ नगरपालिका वडा नम्बर 8 काफल डाँडामा जन्मेर यहीँको माटो, यहीँको धुलोमा खेलेर तपाईँ हामीले जस्तै दैनिक जीवन यापन गरेर, दैनिक काम गरेर 2034 सालतिर केही गर्ने हुटहुटी लिएर काठमाडौँ प्रवेश गर्नुभयो र नेपालको निजामती सेवामा पनि केही समय रहेर सर्भिस गर्नुभयो। अनि त्यहाँबाट फेरि छोडिसकेपछि, सेवा निवृत्त भइसकेपछि उहाँले खास गरी मैले पहिलो पटक जानेको 2053 सालमा गरौँसुर मन्दिरमा चैतको 2 गते 4 गते थियो। चैतको 4 गते म कक्षा 10 मा पढ्थेँ। त्यति बेला पुणामित स्कुलबाट सबै माथि जाने माथि जाने, लौ राजा आउँदैछन् अरे, राजा आउँदैछन् अरे, राजा रानी आउँदैछन् अरे भनेर माथि जाँदै गर्दा हामीले विद्यालयले हामीलाई लिएर गइरहेको थियो। 2053 साल चैत 4 गते स्वर्गीय राजा वीरेन्द्र र स्वर्गीय रानी ऐश्वर्यालाई हेलिकप्टरमा लिएर आएर अनि मन्दिरको त्यति जीर्णोद्धार मन्दिरलाई पुनर्स्थापना गर्ने उद्देश्यले त्यहाँबाट सुरुवात गरेदेखि अहिलेसम्म निरन्तर रूपमा बुवालाई मैले चिनिरहेको छु। उहाँ धेरै सामाजिक हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। उहाँलाई हेर्दा व्यापार, अब यो ट्रेड, खास गरी ट्रेड मार्केटको क्षेत्रमा नेपालको आर्थिक विकासको सिलसिलामा उहाँले नेपाल सरकारलाई धेरै राजस्व तिर्नुहुन्छ। गत वर्ष लास्ट इयर नेपाल सरकारलाई नै दिने सबभन्दा धेरै राजस्व तिर्ने राजस्वदाताको रूपमा उहाँ पुरस्कृत हुनुभएको थियो लास्ट इयर मात्रै। त्यसैले उहाँले हाइड्रो, अरू उद्योगहरू होस्, धेरै उद्योगहरू छन् नेपालमा, दशौं हजार युवाहरूलाई रोजगार दिनुभएको छ। यो आफ्नै उद्यमशीलताले, आफ्नै क्षमताले थुप्रै थुप्रै उद्योगहरू सञ्चालन गर्नुभएको छ। Citizen bank, city express, money transfer जस्ता बिग अर्गनाइजेसनहरू पनि उहाँकै नेतृत्वमा, उहाँको आफ्नै अनरसिपमा सञ्चालन छ। वालिङको माटोमा उहाँले गरौँसुरमा 53 सालमा उहाँले प्रतिज्ञा गर्नुभयो र आजसम्म आइपुग्दा यो यति करोड भनेर भन्न सक्ने अवस्था छैन। करोडौँ रुपियाँ पैसा चाहिँ गरौँसुरमा आइसक्यो। सायद कति धेरै मान्छेहरू गरौँसुर जानुभएको छ, जानुभएको छैन, मलाई यो थाहा छैन, धेरै जानुभएको छ जस्तो लाग्छ वालिङवासी। हिजो हामीले 52-53 सालमा आजभन्दा 10 वर्ष अगाडिसम्मै गरौँसुर हेरेको गरौँसुर र आज तपाईँ नगएको भए पनि वालिङवासी एकपल्ट गरौँसुर जानुपर्ने हुन्छ। यो कुरा उहाँले त नभन्नु भन्नुभएको थियो, तर मेरो मनले चाहिँ मानेन, किनकि उहाँ जहिले नि पर्दाभित्र रहने र काम मात्रै गरिरहने मान्छे। उहाँकै अग्रसरतामा आजको गरौँसुर स्थापना भएको छ। उहाँले नै नेतृत्व गरेर आजको करोडौँ रुपियाँको लगानीमा एउटा वालिङको स्याङ्जाको एउटा नमुना मन्दिरको रूपमा स्थापित भएको छ। सायद तपाईँहरूले नाम सुन्नु भएको थियो होला, डोलराज शर्मा पङ्गेनी भन्ने, उहाँ नै आजको हाम्रो प्रमुख अतिथित्व हुनुहुन्छ। त्यस्तै थुप्रै सामाजिक काममा पैसा पनि कमाउनु भयो, परिवार पनि व्यवस्थापन गर्नुभयो, सरकारसँग उत्तिकै समन्वयकारी भूमिका छ। मन्त्रालयका डिजीहरू, सचिवहरू, सबै खालको मानिसहरूसँग उहाँको व्यक्तिगत सम्बन्ध छ।
अब अघिल्लो पटक तपाईँको त्यो वालिङमा महायज्ञ हुँदै गर्दा नै उहाँले उप प्रधानमन्त्रीलाई आफ्नै पैसामा, फेरि उहाँले कसैको पैसा लिनुहुन्न। पहिले यो कुरामा मैले विगत 15-16 वर्षदेखि जानेको छु, आफ्नै पैसामा हेलिकप्टरमा लिएर आउनुभयो, महायज्ञ उद्घाटन गर्नुभयो, जानुभयो, फेरि हेलिकप्टरमै फिर्ता गराउनु भयो। अनि त्यो महायज्ञ बापत अहिले चाहिँ नेपाल सरकारको बजेटमा केदारनाथ मन्दिरलाई विशेष पैसा आएको छ, करोडौँ रुपियाँ पैसा आएको छ, त्यो उहाँकै पहल हो। आज तपाईँको मिर्मी बहुमुखी क्याम्पसमा महायज्ञ भयो, उहाँले नै पहल गरेर प्रकाशमानलाई फेरि लिएर आउनुभयो, त्यो पनि महायज्ञ सफल भयो। यसैले उहाँको जति चर्चा गरे पनि सम्भव छैन, तर म फेरि पनि उहाँसँग क्षमा मागेर भन्छु, उहाँले नभन्नुहोस् है भन्नुभएको थियो, यो भन्नुपर्छ के। अरूले के गर्नुहुन्छ भन्दा काम गर्ने होइन, थोरै थोरै काम गर्ने, अनि त्यसपछि ल मैले नै हो, मैले गरेको भन्ने, तर उहाँहरू कहिले देखिन चाहनुहुन्न। हिजो मात्रै पनि आज यति व्यस्त सेड्युल छ उहाँको, म अहिले थोरै भन्न चाहन्छु। हिजो मात्रै सडक विभागको डिजी मित्र राष्ट्र चाइनाका चाहिँ तपाईँको 8-10 जनाको चाहिँ प्राविधिक सहितको राजमार्ग विस्तारको टोलीलाई लिएर आएर रामदी पुगेर रामदीबाट फेरि एकपटक गरौँसुर लिएर गएर, यो सायद कहीँ एक्सपोज भएको थिएन। अघि हामी त्यहाँ थोरै कुरा गर्दाखेरि कुरा भइरहेको थियो, त्यहाँ बस्दाखेरि खाना खाने टाइममा कहीँ बाहिर देखिएकै छैन। अहिले उहाँहरू डिजी महानिर्देशक, सडक विभागको महानिर्देशक, चाइनाको टोली पोखरामा उहाँलाई वेटिङ गरेर बसिरहेको छ। हामीले निमन्त्रणा गरिसकेपछि पाटाखोलामा निमन्त्रणा भयो, म त्यहाँ जसरी पनि जानुपर्छ, पानी झरी जस्तो सुकै अवस्था आओस् भनेर यहाँको लागि उहाँले थुप्रै समय हिजोदेखि उहाँ पोखरामा वेटिङ गरेर अहिले बेलुकी चाहिँ उहाँहरू चाहिँ सँगै फर्किने खालको कार्यक्रमहरू गरिरहनु भएको छ। यो सिद्धार्थ राजमार्गको एक्सटेन्सनको लागि उहाँले थुप्रै कार्यक्रमहरू भित्र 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 नदेखिने गरिरहनु भएको छ। अब 30 गते नै तपाईँको भन्दिनँ त थोरै मैले पर्मिसनले भने, अर्को एउटा तपाईँको सहरी विकास मन्त्रालयको सचिव सहित यही सिद्धार्थ राजमार्ग र तपाईँको अरू शाखा बाटाहरूको विषयमा पोखरामा एउटा कार्यशाला छ। आज गएर फेरि पोखरा आउनु पर्नेछ उहाँलाई। यति व्यस्त समय र व्यस्त सेड्युलका बावजुद सबै धन धान्यले परिपूर्ण, सबै हिसाबबाट परिपूर्ण व्यवस्थित भइसकेपछि अब यो मानव कल्याण सेवामा, जीवन र जगतको कल्याणमा मैले बाँकी जीवनलाई समर्पित गर्नुपर्छ। समाजमा दुःख पाएकाहरू, असहायहरू, गरिबहरू, दुखीहरू, यिनीहरूको सेवामा पनि म लाग्नुपर्छ। यस्ता मठ मन्दिरहरूको पुनर्स्थापना गर्नुपर्छ, ऐतिहासिक धार्मिक महत्त्वलाई प्राथमिकता दिनुपर्छ भनेर उहाँ निरन्तर रूपमा विगत लामो वर्षदेखि उहाँ क्रियाशील रूपमा रहनु भएको छ। त्यसैले यस्तो व्यक्तित्वलाई हामीले आजको प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ। त्यसैले उहाँलाई एकपटक जोरदार तालीले यो पाठाखोलाको पुण्यभूमिमा स्वागत सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भजन मण्डली, मैले धेरै अग्रजहरू देखिरहेको छु। यहाँ अलिकति मन साँघुरो भएको भएर मेरो बुवाहरू, आमाहरू, भाउजूहरू, अन्टीहरू, सबै अग्रजहरू, मलाई पढाउने गुरुहरू सबै तल देखिरहेको छु। म यहाँ माथि बस्न नमिल्ने मान्छे हुँ, किनकि मेरो यो जन्मभूमि हो, म यो जन्मेको ठाउँ हो। तर पनि मैले दुई चार शब्द बोल्नै पर्ने अवस्था चाहिँ छ आजको दिनमा। त्यसैले हामीले यो शिव पार्वती मन्दिरको हकमा मैले आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। विगत लामो समयदेखि तीनवटा, यो तेस्रो हाम्रो महायज्ञ हो। तेस्रो महायज्ञसम्म आइपुग्दा हाम्रो बल बुट्टा तागतले भ्याएसम्म ताते ताते गरेर यो लेभलका पूर्वाधारहरू निर्माण गरेका छौँ। आगामी दिनमा हामीले थुप्रै गुरु योजना डिपिआर तयार गर्दैछौँ। यसमा खास गरी 108 तपाईँको जलधारा, अनि यहाँ अतिथि आश्रम, अनि IT park, यो हामीले पछाडिपट्टि बिल्डिङ दुई तलाको बिल्डिङ मात्रै ढलाई मात्रै गरेर राखेका छौँ। त्यहाँ खास गरी बच्चाहरूको लागि सूचना सञ्चार प्रविधिसँग जोडिने खालको कनेक्टिभिटीको एउटा रुम पुरै हलै त्यसरी बनाउने, तल वृद्धाश्रम होइन कि यो अतिथि आश्रम लगायत चाहिँ तपाईँको हामीले धेरै कार्यक्रमहरू गर्ने योजनाहरू बनाइरहेका छौँ। अब मिलेसम्म र भएसम्म त हामी एउटा यो आँधी खोलाको बिचमा विशाल शिवको स्तम्भ खडा गरेर यसलाई विशेष तीर्थको रूपमा स्थापना गर्ने हाम्रो दीर्घकालीन लक्ष्य रहेको छ। यो श्रवण कुमारको माता पिताको आँसुबाट बगेको यो आँधी खोला, आदि गङ्गाको रूपमा परिचित भइरहेको छ। त्यसैले यसलाई यो हाम्रो गर्वको पनि कुरा हो। हामी यहाँ होइन, यो आदि गङ्गा जहाँबाट स्टार्ट भयो र जहाँसम्म अन्त्य हुन्छ, जहाँ हाम्रो मिर्मीसम्म अन्त्य हुँदै गर्दा यो लेभलको खोलाकै किनारमा, गण्डकीकै किनारमा, गङ्गाको किनारमा यो लेभलको मन्दिर कहीँनिर पनि छैन। त्यसैले हाम्रो एउटा ठुलो रहर छ, यसलाई चाहिँ पुरा गर्ने। हामी गाउँवासी वडा नम्बर 13, वडा नम्बर 14, वडा नम्बर 9, वडा नम्बर 10 यसको सङ्गम स्थल हो यो पोइन्ट चाहिँ। त्यसैले यो त्रिवेणी राखिएको छ, यताबाट पाठा खोला, यताबाट आदि गङ्गा, यताबाट बायाँ खोलाको सङ्गम स्थल भएको हुनाले त्रिवेणी धामको रूपमा स्थापित गरेर भोलि यसलाई व्यवस्थित एउटा स्वरूप दिने हाम्रो उद्देश्य छ। यो महान उद्देश्यमा आजसम्म बुवा आमा, दाजुभाइ, खोलावारीको, खोलापारीको विभिन्न आमा समूह लगायतले विभिन्न किसिमबाट सहयोग गरिरहनु भएको छ। तन मन वचन पसिना सबै हिसाबबाट सहयोग गरिरहनु भएको छ। आगामी दिनमा नि यस्तै खालको रचनात्मक सहयोग र सृजनात्मक सहयोग हजुरहरूले गरिदिनु भयो भने यो मन्दिर पक्कै पनि एउटा मठको रूपमा स्थापित हुन्छ।
महिते वहि जदायु द्यौः शान्तिरन्तिः। ॐ शान्तिः सुशान्तिर्भवतु।
बोले लक्ष्मीनारायण भगवानको, श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवान। भाग्यको उदय हो, यो जिजु बाजेको कर्म हो। त्यसै कारणले गर्दा अब ढिलो नगरिकन उहाँको धेरै धेरै कर्महरू छ। उहाँले बोल्ने भन्दा पनि काम गरेर देखाउनु छ। धेरै ठाउँमा आनन्द तरिकाले के हो त भन्दा बोलेर मात्रै हुँदैन प्रकाश गुरु, कर्म गरेर जब जीवन्त जगतमा यो क्षेत्रमा कर्म भयो भन्ने तरिकाले सङ्कल्पित बोकेर हिँड्नुभएका।
भज श्यामा। तिमी छौ जाति रुन्छौ म राति, तिमी बिना हाम्रो फुट्दछ छाती, गर करुणा राख माथि, बालिदेऊ आमा शक्तिको ज्योति। हे आमा, हे आमा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। हे चन्द्रघण्टी कुष्माण्डेति, स्कन्द माता नाम कति कति, कात्यायिनी कालरात्रि, महागौरी सिद्धिदात्री। हे आमा, हे आमा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा, भज मन दुर्गा। चामुण्डा देवी दयाकी खानी, आमालाई छोडी हामी कहाँ जाने, तिमी नै सरती सर्पा हो हाम्रो, आमाको रूपले जगतै राम्रो। हे आमा, हे आमा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। हे नाम दुर्गा भगवती, देऊ न हामीलाई शक्ति र भक्ति, आमाको दया छ कति कति, बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा, हे आमा, भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा। भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज श्यामा।
सबैले ताली प्रेमका साथ।
भज मन।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम विघ्नेश्वराय वरदाय लम्बोदराय सकलाय जगदिताय नागाननाय सुरते विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ॐ ध्ययं सदा परिभवग्नमभीष्टदो तीर्थास्पदं शिवमृञ्चिनोतं शरण्यां वृतार्तिहं प्रणतबालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मानन्दमनन्तलीलमहेश्वरं सर्वविभो मानन्तः। गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्करामादिदेवा। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासागृहे वरमौक्तिकं करतले वेणु करे कङ्कणः। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। ॐ हे माता मत पुत्रौ हजुरको क्षमा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृतानरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आज नरनारायण भगवानलाई नमन गर्दै, राष्ट्रदेव पशुपतिनाथ क्षेत्र भगवानलाई नमन गर्दै गरौँ स्वर्गीय ममतामयी माता महाकाली महालक्ष्मी महा सरस्वती हृदयमा विराजमान गराउँदै शिव पार्वती त्रिवेणीधाम भगवान शिव महापुराण भगवानलाई हृदयमा विराजमान गराउँदै मेरा भगवान रूपी भक्त समग्र मेरा परमात्मा रूपी भक्तलाई हृदयमा विराजमान गराउँदै आज संसारबाट बिदा भएर जानुभएका शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै शिव महापुराण वाचन शुभारम्भ। नारायणं हरे हरे नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। हरे हर हर भोले नमः शिवाय हरे हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
हरे नमः शिवाय नमः शिवाय हर हर भोले।
भगवानको, कृष्णचन्द्र परमात्माको, आदि गंगा माको, राष्ट्रदेव पशुपतिनाथ चन्द्र भगवानको। अलि तरङ्ग भएको छ कि यहाँ जयकार मनाएको दुर्गा भवानी माताले गरौँ सुरमा सुनिनु पर्यो, राष्ट्रदेव पशुपतिनाथमा सुनिनु पर्यो है त। महाकाली महालक्ष्मी महासरस्वती आमाको, नौ दुर्गा भवानी माताको, हिन्दू राष्ट्र नेपाल आमाको, गौ माताको, भगवान रूपी प्रमुख अतिथिज्यूको जय जय श्री राधे श्याम। सबैले प्रेम साथ हर हर महादेव भनौँ। हर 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 महादेव श्याम। समस्थिता नमस्तस्यै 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 नमो नमः। आमाको अथाह कृपा भइरहेको छ। अझै पनि जीवनमा मैले धार्मिक अनाथ असहाय दिनदुखीको निमित्तमा मैले आफूले कमाएको, म आफ्नो लागि मात्रै होइन कि अरूको लागि बाँच्नको निमित्तमा आएको भन्ने तरिकाको त्यस्तो सामर्थ्य शक्ति शिव महापुराण भगवानको कृपा सदा सर्वदा लाइरहोस्। जय होस्, कल्याण होस् पिताजी, जय होस्, कल्याण होस्। ल है नाच्नु।
हे गई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
सबैले ताली।
हे गई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
सबैले ताली।
हे गई शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
अरे व्रत गर्नु एकादशी। सबैको ताली जय हो।
हे व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नष्ट होला औँला बिना। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नष्ट होला औँला बिना। अरे पाप सबै नष्ट होला औँला बिना। पाप सबै नष्ट होला औँला बिना। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, पाप सबै नष्ट होला औँला बिना। जय हो श्री राधे।
ताली, सबैले ताली।
ए व्रत बस्नु एकादशी तीर्थ जानु। ए हुँदैछ ला हुँदैछ ला गङ्गा जल निर्मल हुँदैछ ला, हुँदैछ ला, हुँदैछ ला, गङ्गा जल निर्मल हुँदैछ ला।
ल है ताली।
हुँदैछ ला, हुँदैछ ला, गङ्गा जल निर्मल हुँदैछ ला, हुँदैछ ला, हुँदैछ ला, गङ्गा जल निर्मल हुँदैछ ला। ए हुँदैछ ला, हुँदैछ ला, गङ्गा जल निर्मल हुँदैछ ला, हुँदैछ ला, हुँदैछ ला, गङ्गा जल निर्मल हुँदैछ ला। अरे गङ्गा जल निर्मल हुँदैछ ला, अरे गङ्गा जल निर्मल हुँदैछ ला।
है त।
अब मेरो भगवान कथा श्रवण गर्ने बेलामा मेरो परमात्मा काम क्रोध लोभ मद मात्सर्य सम्पूर्ण कुरा त्याग्नु मेरामा भनेर जब परमात्माले बताउन थाल्नु भएको छ, एक दिनको कुरा हो कि पौगन्ध पौराणिक कथा। लौ त मेरो परमात्मा यो श्रावणमा पुत्रदा एकादशीको उत्पत्ति कसरी भयो, कसलाई कुन राजालाई कति आपत्ति परेर कुन संसारमा कुन जङ्गलमा गएर कसरी तपस्या गरेर आज परमात्माको निमित्तमा कसरी पुत्र उत्पन्न गराए, यावत प्रसङ्ग मलाई बताइ बक्सिनु भनेर यसरी निवेदन आइसकेपछि अब प्राचीन समयमा के भइदियो त भन्दा भद्रावतीपुरीमा लौ त मेरो परमात्मा, लौ त मेरो परमेश्वर, अब के भइदियो त भन्दा त्यो नगरीमा आज लौ त मेरो परमात्मा सुकेतुमान आज परमात्माको निमित्तमा अब भगवानको निमित्तमा अब के भइदियो त भन्दा मेरो भगवान एक दिनको कुरा हो कि राजा थिए। अब त्यस्तो प्रकारको निमित्तमा राजा थिएन अनि जसको कुनै पनि सन्तान थिएन। हे मेरो परमात्मा, अब दयाको सागर करुणाको खानी मेरो परमात्मा आज संसारमा आजका दिनसम्म आजका उपरान्तसम्म मेरो छोरा छैन भनेर राजालाई बडो फेरि चिन्ता पर्न थाल्यो। ध्यान दिएर सुन्नुहोस् है, मार्मिक कथा छ, हजुरको ध्यान चाहिन्छ। यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा, लौ त मेरो भगवान, यसै प्रसङ्गबाट अब के निवेदन गर्नुभयो त भन्दा अब ती राजालाई सन्तान भएन। सन्तान नभइसकेपछि के भइदियो त भन्दा ए मेरो परमात्मा, अब समाजमा अब यत्रो यतिका दिनसम्म विवाह गरेको पनि यतिका दिनसम्म भयो मेरो भगवान, आज सन्तान नभएको कारणले गर्दा भोलि संसारबाट बिदा भएर जाने बेलामा पनि अब म संसारबाट बिदा भइसकेपछि मृत्यु स्थान मृत्यु भएको स्थानमा द्वार स्थानमा कसले पिण्ड दिने भनेर राजालाई फेरि चिन्ता पर्न थाल्यो। अनि राजा पर पर रुन थाल्नुभयो। यसै प्रसङ्गबाट अब के भइदियो त भन्दा सारा सम्पूर्ण पूर्ववासीहरूले पनि अब थुतबिन्ती चढाउन थाले। हे राजा, अब हजुरलाई के भयो मेरो परमात्मा, यो सम्पूर्ण सबै प्रजालाई अत्यन्तै आनन्द तरिकाले हजुरले राम्रो गराउँदै गराउँदै जानुभएको, तर आज हजुरलाई पुत्र नभएको भएर सारा सम्पूर्ण सबै पूर्ववासीहरूले पनि आएर त्यहाँ राजालाई तुदबिन्ती चढाउँदै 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 गइसकेपछि अनि उनले के निवेदन गरे त भन्दा सारा सम्पूर्ण ऋषि लगायत र सारा सन्त मन्तलाई घरमा बोलाएर ए मेरो भगवान, अब यज्ञ गर्नु पर्यो, यज्ञको प्रतापबाट मलाई पुत्र पक्कै पनि हुन्छ मेरो भगवान भनेर निवेदन गरिसकेपछि अनि उहाँले के गर्नुभयो त भन्दा सारा मुहूर्त हेर्नको निमित्तमा पञ्चाङ्ग ज्योतिषमा जानुभयो। हेर्नुहोस् है आमा दिदीबहिनीहरू, हामीले पनि घरमा कुनै यज्ञ आदि लगाउनुभन्दा पहिला कुनै अलि राम्रो विशिष्ट विद्वान पण्डितजीकोमा गएर कुन तिथि बार नक्षत्र र कुन अनुसारले कुन नक्षत्रले दिएको छ, कुन योगले दिएको छ, यस्तै तरिकाले शुभ साहित्यको मुहूर्त हेर्न पाए हुन्थ्यो भनिन्छ भने होइन। यस्तो प्रकारको निवेदनमा अब कहाँ जानुभयो त भन्दा विद्वान पण्डितसँग गइसकेपछि अब के निवेदन भइदियो त तिथि बार नक्षत्र सारा सम्पूर्ण गरिसकेपछि यज्ञको तयारी गर्नको निमित्तमा सारा सम्पूर्ण सन्त मन्त लगायत र सारा परमात्माको निमित्तमा यज्ञ सुरु गर्नको निमित्तमा सुरु गर्न थाल्यो। यसै प्रसङ्गबाट यज्ञ हुँदै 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 गइरहेको अवस्थामा पनि के भइदियो त भन्दा अनि यज्ञको प्रभावबाट पनि ल हो त मेरो परमात्मा। अनि त्यही बेलामा के भइदियो त भन्दा आकाशवाणी भइसकेपछि यज्ञ त गर्न त गरेका छौ, तर के हो त भन्दा घनाकर जङ्गलमा गएर अब तिमी के हो त भन्दा एउटा रसातल ठुलो कुवा छ, त्यो कुवामा गएर जब ऋषिहरूसँग भेट भइसकेपछि ऋषिहरूको अनुसारले अनि ती ऋषिहरूले जे जे अर्ती उपदेश दिन्छन् र त्यही अनुसारको प्रभावले तिमीलाई पुत्र प्राप्ति हुन्छ भनिसकेपछि अब के भइदियो त भन्दा आकार उकार भइसकेपछि यतापट्टि घरमा यज्ञ चल्दै चल्दै गएको मेरो भगवान लौ त मेरो परमात्मा, अब मैले कसो गर्ने के गर्ने भनिसकेपछि अब यो निवेदन भइसकेपछि अनि अब लौ त मेरो परमात्मा, अब मैले के गरौँ कसो गरौँ भनिसकेपछि अब रात्रिको समयमा के भइदियो त भन्दा ए मेरो परमात्मा, अब म घोडाको निमित्तबाट घोडालाई मैले सवार गरेर घोडामा म अब घोडाको सवार भएर म जङ्गलमा जानुपर्ने, आज मलाई पुत्र नभएको कारणले गर्दा म संसारबाट जब यो राज्य दरबारबाट हरण भएर गइसकेपछि मरिसकेपछि मेरो उत्तराधिकारी पनि भएन भनेर घुक्का घुक्का राजा चिन्ता हुन थाल्नुभयो। अनि यसै प्रसङ्गबाट उनका बाबाले पनि के निवेदन गर्नुभयो त भन्दा ए बाबु ए छोरा, तँलाई आजसम्म मेरो बाबा लगायत सारा सम्पूर्ण सबै राम्रो हुँदै हुँदै गएको मेरै मेरै पुत्र भएर तिमी जन्मेका हौ, तर तिमीलाई आजसम्म किन पुत्र भएन भनेर अनि तिमी छौ। अब मात्र मान कि म संसारबाट बिदा भएर गएको अवस्थामा मलाई जब मसान घाटसम्म मलामीको निमित्तमा बाबु तिमी जाने, तर तिमी संसारबाट बिदा भएर जाने बेलामा छोरा अब तिम्रो सान्निध्यमा जाने खै त को हो भनेर यस्तो निवेदन गर्दै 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 गइरहेको अवस्थामा त्यही बेलामा उता दुःख पनि परेको हो, घुक्क घुक्क रोइरहेको त्यही बेलामा ती राजाका पिताजीले यसो निवेदन गरिसकेपछि हो त नि मेरो पिताजी, आज मैले सारा सम्पूर्ण यज्ञ त गर्न त गरेको मेरो भगवान, जब मलाई के भइदियो त भन्दा जब घनाकर जङ्गलमा गएर सारा सम्पूर्ण ऋषिहरूबाट अर्थ उपदेश पाइसकेपछि बल्ल मलाई पुत्र प्राप्ति हुने आकाशवाणी भइसकेपछि मेरो भगवान अब म यहाँ बस्न तयारी छैन भनेर अब के निवेदन गर्नुभयो त भन्दा जङ्गलमा जानको निमित्तमा तयारी हुँदै गरेको अवस्थामा पत्नी बर्र बर्र रुने, ए मेरो पतिदेव, आजसम्म तपाईँको मुख हेरेर म घरमा बसेको, राज्य दरबारमा बसेको, अब तपाईँ पनि जाने, मैले कसको मुख हेरेर बस्ने, न त आजसम्म विवाह गरेको यतिका दिन भयो मेरो भगवान, अब न त कुनै छोरा छैन, कुनै सन्तान पनि छैन, समाजमा म हिँड्दै गरेको अवस्थामा अहिलेसम्म पनि बच्चा जन्माउन नसकेको मेरो सारा सम्पूर्ण अपमान भइरहेको छ मेरो भगवान भनेर अब श्रीमानले जब श्रीमतीलाई हेर्दै घोक्क घोक्क रुने, अनि यतापट्टि श्रीमतीले श्रीमानलाई हेर्दै घोक्क घोक्क रुने, नरौ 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 मेरो प्यारे, आज भगवानको पक्कै पनि कृपा रहेछ भने तिमीलाई लगायत मलाई सन्तान हुन्छ, कति नरौ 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 भनेर यसरी निवेदन गर्नुभयो। नरौ रानी, एक दिन पक्कै पनि कृपा भएछ भने हरि भगवानले हामीलाई दर्शन दिनुहुन्छ भन्ने तरिकाले प्रभु परमात्माबाट दिव्यताका साथमा निवेदन गर्दै गर्दै गइसकेपछि मेरो परमात्मा अब के भइदियो त भन्दा राजा एक दिन अझै चिन्ताग्रस्त हुँदै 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 अब के भइदियो त मेरो परमात्मा, अब एक दिनको कुरा हो कि राजा अब म जङ्गलमा जान्छु भनिसकेपछि घोडा चढेर जङ्गलमा जानुभयो। अनि डुल्दै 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 जाँदै जाँदै गरेको अवस्थामा अब के भइदियो त भन्दा जङ्गलभित्र पुग्नुभयो। आमा ध्यान दिएर सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। मैले हजुरहरूलाई ध्यान दिएर सुन्नुहोस् भनेको कुरा के हो त मलाई त त्यसै थाहा छ, हजुरहरूलाई मैले सुनाउन पाएर हजुरहरूले बुझ्नुभयो र समाजमा परिवर्तन ल्याउन सक्नुभयो भने बल्ल कथाको महत्त्व हुन्छ क्या। हेर्नुहोस्, अब यहाँ बसिएको छ माइली ठुली साइलीसँग चढेर जानुभएको सारा जाँदा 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 के भइदियो त भन्दा अति थकै लाग्यो मेरो भगवान। अब जङ्गलभित्र जाँदै गरेको अवस्थामा थकै लाग्यो। अब थकै लागिसकेपछि प्यास पनि लाग्यो। जाँदा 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 अब राजालाई चिन्ता हुन थाल्यो, हे मेरो प्राणको प्यारे, तिमीलाई घरमा मैले सम्झाएर जङ्गलमा आउन त आएको मेरो भगवान, अब तिमी कसरी बसेकी छौ? अब यो जङ्गलमा मलाई बाघ भालु हात्तीले कसैले आक्रमण गर्छ कि भन्ने तरिकाले जब राजालाई पनि पिर पर्न थाल्यो। अनि यसै सन्दर्भबाट के भइदियो त भन्दा मेरो भगवान जाँदा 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 अलि अगाडिपट्टि पुगेको ठाउँमा है त, अब अलि अगाडिपट्टि पुगेको अवस्थामा के भइदियो त भन्दा एउटा पानीको बडो विशाल तरिकाको एउटा तलाउ देख्नुभयो। अनि तलाउ देखिरहेको अवस्थामा त्यही अवस्थामा के हो त भन्दा त्यहाँ ऋषि सन्त मन्तहरू पनि बडो दिव्यताका साथमा ध्यान गर्नुभएको, तप गर्नुभएको। त्यसै प्रसङ्गबाट अब के भइदियो त त्यो ठाउँमा जानुभयो। जब राजन त्यो ठाउँमा पुगिसकेपछि अब घोडाको अवस्थामा आइसकेपछि अब तिमी को हौ भनिसकेपछि लौ त मेरो परमात्मा, आज म पुत्रको आवश्यक परेको कारणले गर्दा ए मेरो भगवान, म कहिले घरमा यज्ञ भइरहेको अवस्थामा पनि तर अब मलाई त्यो यज्ञको प्रभावले पनि मलाई पुत्र उत्पन्न हुन सकेन। हे मेरो परमात्मा, आज मलाई कुनै उपाय लाउँछ कि भन्ने तरिकाले म यो घनाकर जङ्गलमा आएको, मेरो परमात्मा कुनै उपाय छ भने मलाई बताइ बक्सिनु भनेर यसरी तुदबिन्दे चढाइसकेपछि अब के निवेदन भइदियो त भन्दा अनि अब ऋषिहरूले के निवेदन गर्नुभयो त भन्दा अब हजुरलाई पुत्र आवश्यक चाहिएकै हो, घरमा छोरा छै छैन भनेर सोध्नुहुन्छ। अब त्यहाँ कसले कसलाई सोध्नुहुन्छ भन्दा जस्तै अब त्यो जुन राजालाई छोरा भएन भन्ने तरिकाले त्यो छोरा प्राप्ति गर्नको निमित्तमा पुत्र उत्पन्न गर्नको निमित्तमा मेरो परमात्मा मलाई अति प्यास लागेको छ, पुत्रको निमित्तमा अति तिर्खाइमा छु भन्ने तरिकाले यसरी आकुल व्याकुल हुँदै हुँदै गइरहेको अवस्थामा त्यो ऋषिहरूले के निवेदन गर्नुभयो त भन्दा अब तपाईँले के गर्नुहोस् त भन्दा चाहिँ आज परमात्माको निमित्तमा अब आउँदै गरेको, अब भन्नुहोस् है आज पुत्रदा एकादशी हो कि होइन?
अब मानव कि आज थियो भने एक दुई दिन अगाडि ती राजा जङ्गलमा जानुभएको रहेछ कि हेर्नुहोस्। अनि ती सारा सम्पूर्ण ऋषिहरूले के निवेदन गर्नुभयो त भन्दा अब साउनमा आउँदै गरेको पुत्रदा एकादशीको अनि लौ त मेरो परमात्मा दशमीको दिनमा अब हजुरले के गर्नुहोस् त भन्दा हेर्नुहोस् है त, ऋषिहरूले जब ती राजालाई भनिदिएको कारणले गर्दाखेरि कसरी उत्पन्न भएको रहेछ भन्ने तरिकाले है त। यस्तो प्रसङ्गबाट भगवान्ले के निवेदन गर्नुभयो त भन्दा सारा ऋषिहरूले अब के निवेदन गर्नुभयो त भन्दा हे मेरो परमात्मा हजुरले के गर्नुहोस् त भन्दा दशमीका दिनमा अब आमाहरूले ध्यान दिएर सुन्नुपर्ने कुरा, जब दशमीका दिनमा हजुरले के गर्नुहोस् साउनको जब पुत्रदा एकादशी आउनुभन्दा अघिल्लो दिनमा के गर्नुहुन्छ भन्दा ए राजा के गर्नुहोस् त भन्दा हजुरले घरमा गएर हजुरले के गर्नुहोस् त भन्दा मेरो परमात्मा पहिलो दिनमा गएर के गर्नुहोस् त भन्दा दशमीको दिनमा शुद्ध सात्विक भोजन पान गर्नु। अब मान्नुहोस् कि मैले यही कथाबाट तपाईँहरूलाई पनि के निवेदन गर्छु भन्दा यहाँ सुनेका ज्ञान हजुर हामीहरूले लागुमा ल्याउनुपर्छ कि। अब मान्नुहोस् कि भोलि व्रत छ भने अब मानौँ उदाहरणको लागि आज व्रत छ नि, अब हिजोबाटै के हुनु पर्यो त भन्दा जस्तै सात्विक भोजन पान गर्नु पर्यो। सकेसम्म मेरा देउताहरूलाई त मैले के निवेदन गर्छु यो व्यासपीठबाट सकेसम्म हामीले के हो त भन्दा कहिल्यै पनि जीवनमा अनावश्यक भोजन पान गर्न हुँदैन। आफैले बुझ्नुहोस्, मैले यो व्यासपीठबाट यस्तो खानु सुस्तो नखानुहोस् मैले कहिले भन्दा पनि भन्दिनँ, मैले भन्न पनि हुँदैन, त्यो मैले त्यो शब्द मेरो मुखबाट उच्चारण गर्न पनि मिल्दैन। त्यसै कारणले गर्दा के हो त भन्दा सकेसम्म हामीले के हो त भन्दा सात्विक भोजन पान गरे, किन भन्दा हाम्रो नसा भनेको के हो त भन्दा अन्नलाई पचाउनको लागि मात्रै शरीर बनेको छ हेर्नुहोस्। अनि अनावश्यक तरिकाको हामीले पान गर्नको निमित्तमा बनेको छैन। त्यही भएर त अनावश्यक तरिकाको उता सुगर बढेको छ, उता प्रेसर बढेको छ, उता कोलेस्ट्रोल भएको छ, उता के के भएको छ, के के भएको छ। खानपानमा के हो त भन्दा पहिला सुधार ल्याउनु पर्यो हेर्नुहोस्। सबभन्दा पहिलो राष्ट्र ब्याङ्क भनेको आमा बाबा दिदीबहिनीहरू के हो त भन्दा हाम्रो भान्सा हो। अब त्यो राष्ट्र ब्याङ्कलाई धराशायीमा लैजाने कि एकदम राम्रो उच्च कोटिमा लैजाने भन्ने तरिकाको तपाईँको हातमा छ आमा दिदीबहिनीहरू, भोजनको हातमा छ हेर्नुहोस्। आफूले ग्रहण गर्ने
ओम नमो भगवते वासुदेवाय।
सबैले ताले वासुदेव भगवानको निमित्तमा ताले।
हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
राम्रो तरिकाले व्रत बसेको छ भने सन्तान पैदा हुन्छ, त्यो घरमा धन प्राप्त हुन्छ, त्यो घरमा ऐश्वर्य कृपा प्राप्त हुन्छ, त्यो घरमा धर्म अर्थ काम मोक्ष भएर परमात्माको सान्निध्यमा जान पाइन्छ भनेर यसरी एकादशीको माध्यमबाट दिव्यताका साथमा परमात्माले बताउँदै बताउँदै जानुभएको छ। यो व्रत भगवान श्रीहरिले लौ त मेरो परमात्मा विष्णु भगवानले पनि अति आफ्नो प्राणको अर्धाङ्गी जब लक्ष्मीको साथमा शयन गर्दै गरेको अवस्थामा जलमा शेष नाग हजार नागको सान्निध्यमा परमात्माको सान्निध्यमा जब शयन गरेको अवस्था पनि परमात्माले के निवेदन गर्नुभएको थियो भन्दा भने अहो एकादशीको दिनमा हेर प्राणको प्यारी ले लक्ष्मी लक्ष्मी अत्यन्तै विशेष ढङ्गबाट अब तिमीले के निवेदन गर्नुपर्ने कुरा हुन्छ त मेरो परमात्मा ए प्राणको प्यारी तिमीले राम्रो तरिकाले जब आज सारा मर्त्य मण्डलमा भएका मनुष्यहरूले पनि आजको दिनमा एकादशीको निमित्तमा राम्रो तरिकाले व्रत बसेका छन्। जब व्रत विशेष ढङ्गबाट कुनै पनि प्रकारको अन्न नखाइकन यति राम्रो तरिकाले धार्मिकता भएर काम क्रोध लोभ मद मात्सर्य सम्पूर्ण कुरा त्यागेर फेरि व्रतको दिनमा लोभ लाभ गर्न हुँदैन। अनि क्रोध भनेको जीवनमा कहिले रिसाउनु हुँदैन है। हाम्रो सबभन्दा ठुलो शत्रु भने जब नारायणले लक्ष्मीलाई के बताउनु भएको छ त भन्दा जीवनको ठुलो शत्रु भनेको के हो त भन्दा रिसाउने। रिसले गर्दा के हो त भन्दा आफूलाई असर गर्छ। बुद्धिले के हो त भन्दा राज्य खान पाइन्छ। संसार विद्याले के हो त भन्दा प्रजाहरूको अत्यन्तै खुसी बनाएर उनीहरूको आशीर्वाद अरूको आशीर्वादले आफूलाई राम्रो हुने आमा बाबा है त।
यस्तो प्रकारको निवेदन भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै बताउँदै जानुभएको छ। व्रतले अत्यन्तै आनन्द तरिकाले आफ्नो पनि सारा सम्पूर्ण शारीरिकमा पञ्चमहाभूतले बनेको शरीरलाई पनि परमात्माको सान्निध्यमा लैजान्छ। आज भगवानको निमित्तमा अनि वंशमा पनि राम्रो तरिकाले वृद्ध हुँदै हुँदै जान्छ, बुद्धि प्राप्त मिल्दछ। जसले व्रत बस्नुभएको छ, जसले भगवानको ध्यान गर्नुभएको छ वा एकादशीको ध्यान गर्नुभएको छ वा सोमबारको दिनमा शम्भु सदा शङ्कर भगवानको ध्यान गर्नुभएको, जुनसुकै दिनमा पनि भगवानमा पट्टि जब यो हाम्रो आत्मालाई परमात्मामा प्रवेश गराउन सक्नुभयो भने त्यो के हो त भन्दा सन्तानको निमित्तमा कल्याण हुन्छ, लगायत प्रदान हुन्छ। सन्तान नभएकालाई सन्तान प्रदान हुन्छ। यदि सन्तान भएकालाई पनि के हुन्छ त भन्दा घरमा ऐश्वर्य कृपा प्राप्त मिल्दछ मेरो भगवान। यसै कारणले गर्दा आज भगवानले यिनै प्रसङ्गबाट भगवानले के निवेदन गर्नुभयो त भन्दा जसले श्रावणमा पुत्रदा एकादशीको दिनमा अत्यन्तै विशिष्ट ढङ्गबाट जसले व्रत बस्नुभएको छ, भगवानको निमित्तमा दान गर्नुभएको छ, भगवानको निमित्तमा कर्म गर्नुभएको छ भने यसलोकको पनि मुक्ति, परलोकको पनि मुक्ति भनेर परमात्माले विशिष्ट ढङ्गबाट सारा ऋषि सन्त मन्त्रले एकादशीको भजनमा श्रवण गर्न थाल्नुभयो। एकादशी द्वादशी तिलको दान, एकादशी द्वादशी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
सबैले ताले।
एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अब हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
सूक्ष्म शास्त्रमा के भनेको छ, साना साना शालिग्राम घरमा राख्नु। यस्तो प्रकारको निमित्तमा भगवानले के निवेदन गर्नुभयो त भन्दा गाईको राम्रो तरिकाले संरक्षण गर्नु, गङ्गामा गएर जलपान गर्नु, गङ्गामा गएर हर हर गङ्गे परमात्माको निमित्तमा चिन्तन गर्नु, दामोदर भगवानको चिन्तन गर्नु, आज परमात्माको सारा चिन्तन गर्नु, शालिग्राम भगवानलाई हृदय अन्तरात्मा विराजमान गराउनु। जसरी श्रीमद् भागवत नाम गरेको पुराणमा जब द्वितीय स्कन्धमा पाउदेखि शीर्षमा श्रीदेखि पाउसम्म भगवानको प्रत्येक शब्द शब्द परमात्माका वाणीहरूमा विराजमान भएको छ मेरो भगवान। यसै प्रसङ्गबाट अब भगवानले के निवेदन गर्नुभयो त भन्दा शालिग्राम भगवानको सम्मान गर्नु। आज हामी बाँचन्जेलसम्म गाई र गङ्गा तुलसी दामोदर लगायत र सारा हामी जलका कुण्डमा राम्रो तरिकाले संरक्षण गरिएको छ भने हामी स्वतःस्फूर्त वैकुण्ठमा जान पाइन्छ भन्ने तरिकाले परमात्माले विशेष ढङ्गबाट यसरी निवेदन गर्नुभयो। गाई गङ्गा तुलसी दामोदर कुण्ड, गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवानलाई जाऊ वैकुण्ठ।
गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाई गङ्गा तुलसी दामोदर।
वैकुण्ठ अरे शालिग्राम भगवान लैजा वैकुण्ठ, अरे शालिग्राम भगवान लैजा वैकुण्ठ, हे गाई गङ्गा तुलसा दामोदर कुण्ड, शालिग्राम भगवान लैजा वैकुण्ठ। हे गाई गङ्गा तुलसा सीता वैकुण्ठ लैजा भगवान, गाई गङ्गा तुलसा दामोदर कुण्ड, शालिग्राम भगवान लैजा वैकुण्ठ। गाई गङ्गा
दामोदर कुण्ड भगवानको, गौ माताको।
आयो मन्दिरमा शिव शिव भनेर, हे आयो मन्दिरमा शिव शिव भनेर, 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 आयो मन्दिरमा शिव शिव भनेर भनेर रे नमः शिवाय हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। हे नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हरि हर हर भोले नमः शिवाय, हरि हर हर भोले नमः शिवाय। बाहिरैको छ।
आनन्द कन्द भगवानको। ल आफ्नो आसनमा गएर आसनलाई सिट सुरक्षित राखेर बस्नु है त। अब झाँकी।
हे धर्म हुन्छ कि हुन्न हे राजा, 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 हे राजा रे कोही पनि छैनन् मेरा शिव जति प्यारा।
कृपा प्राप्त मिलोस्, जय होस्, कल्याण होस्। आउनु यता माला लगाउँ, जय होस्। ल ल सहजीकरण गरौँ है, सहजीकरण। यतापट्टि बस्न मिलेन भने यहाँबाट आसन ग्रहण गराएर पनि अनि तलपट्टि लिएर गएर बस्ने व्यवस्थापन मिलाउनलाई जय होस्, कल्याण होस् र परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य कृपा प्राप्त मिलोस्। र अब आज विशेष गरेर उपकार बचतबाट अत्यन्तै विशेष ढङ्गबाट हामी गएर त्यहाँको क्षेत्रलाई अति राम्रो तरिकाले सुगन्धित बनाउनुपर्छ। आज जीवन र जगतको धामको निमित्तमा हामी योगदान गर्नुपर्छ भन्ने तरिकाले सिङ्गो टिम पाल्नु भएको छ। मेरा देवता रूपी भगवान रूपी भक्तहरूलाई हृदयमा विराजमान गराउँदै उच्च सम्मान छ मेरा परमात्मा रूपी भक्तहरूलाई। जय होस्, कल्याण होस्। सम्पूर्ण टिमहरू जय होस्, कल्याण होस्। परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य कृपा प्राप्त मिलोस्। जय होस्, कल्याण होस्। यसै गरी
सम्झना।
ल है नाचो
ए भो सम्झना, पोता पोता हुने भो सम्झना, उपकन गरेको दाना पोता पोता हुने भो सम्झना।
ताली ताली।
ए उपकन गरेको दाना पोता पोता हुने भो सम्झना, उपकन गरेको दाना पोता पोता हुने भो सम्झना, पोता पोता हुने भो सम्झना, पोता पोता हुने भो सम्झना।
राधा त आज कतिका वर्षसम्म उमेर पछाडि छोरो पाइएको, छोरोबाट पनि सारा माया गर्नु। हेर्नुहोस् है त, कथा सुन्दै सुन्दै गयो नि यो माया भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा आजबाट प्रष्ट बुझिन्छ है त। भगवानले जब विशिष्टम, जब भगवानले शङ्कर भगवानले पार्वती मातालाई बताउँदै बताउँदै तरिकाले माया गर्नु भनेर परमात्माको विशेष ढङ्गबाट यसरी अर्पण गराउँदै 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 गइसकेपछि अब एक दिनको कुरा हो कि पत्नीले पनि के निवेदन गर्नुभयो त पढ्नुपर्छ, मैले समाजमा केही गर्नुपर्छ भन्ने तरिकाले अब सारा सम्पूर्ण कलिलो उमेरमा मेरो माता पिता मेरो विवाह भए पनि मैले ज्ञानको भण्डार सिक्नको निम्ति मेरो भगवान पढेर कहिल्यै भइँदैन। मेरो भगवान जब अब उठ्नुभयो, अब त्यहाँबाट छोरा उठ्नुहुन्छ र के निवेदन गर्नुहुन्छ त भन्दा माता पिता हजुर भनेको के हो त भन्दा पहिलो मेरो भगवान भनेको ब्रह्मा भने माता हजुर हुनुहुन्छ। यसै कारणले गर्दा अब म मेरो माताश्री म गुरुकोमा पढ्न जान्छु, म घरमा बसेर मात्रै माया जालमा मात्रै फसेर मात्रै भएन मेरो भगवान, म बेला बेलामा आउनेछु मेरो माता, म पढ्नको निमित्तमा म जान्छु माता, मलाई बिदा दिनुहोस् भन्दा माता घोका घोका रुनुहुन्छ मेरो भगवान। बाबु मैले खाइ नखाइ अवस्थामा अरूले केही दिएको अवस्थामा पनि मेरो पटुकीमा राखेर मेरो सानो छोराले खायो कि खाएन भन्ने तरिकाले मैले पिर मान्दै मान्दै मैले आधा पेट खाए पनि तर तिमीलाई राम्रो तरिकाले पालन पोषण गरी मेरो भगवान। ए मेरो छोरा तिमी नजाऊ नजाऊ मेरो बाबु, अब जाने होइन, बुढेसकालमा भएको बाबालाई पनि हेर्नुपर्ने, मलाई पनि हेर्नुपर्ने, तिम्रो पत्नीको पनि राम्रो तरिकाले हेरचाह गर्न पर्ने भन्दै गरेको अवस्थामा छोराले निवेदन गर्नुहुन्छ, आमा म जान्छु, मैले अझै राम्रो तरिकाले उच्च शिक्षा लिनु छ, गुरुको राम्रो तरिकाले सम्मान गर्नुपर्नेछ माता श्री, म कुनै समयमा फेरि फर्केर आउनेछु मेरो माता श्री, मलाई बिदा दिनुहोस् भनेर यसरी मातासँग बिन्ती चढाइसकेपछि अनि पितासँग पनि गएर निवेदन गर्नुहुन्छ, हे पिताजी तपाईँ भनेको पुष्कर समान हुनुहुन्छ, आज भगवान ब्रह्मा समान हुनुहुन्छ, आज तपाईँ शङ्कर समान हुनुहुन्छ, म पढ्न जान्छु, म ज्ञान लिन जान्छु मेरो भगवान, मलाई बिदा गरिबक्सिस भनेर यसरी निवेदन गर्नुहुन्छ। यसै सन्दर्भबाट लौ त मेरो परमात्मा अब यतापट्टि पत्नीको सान्निध्यमा आएर के निवेदन गर्नुहुन्छ त भन्दा, ए प्राणको प्यारे करुणाको खानी, अब तिमी पनि के हो त भन्दा यो घर राम्रो तरिकाले सञ्चालन गर, अतिथिको राम्रो तरिकाले सेवा गर, म अलि राम्रो तरिकाले अझै म विद्वान बनेर आउनेछु।
आज अब तिमीले राम्रो तरिकाले माता र पिताको राम्रो तरिकाले सम्मान गर। अतिथि भनेको कुनै बार र तिथि नक्षत्र नमिलाइकन आउनेलाई अतिथि भनिन्छ। उहाँहरूको पनि राम्रो तरिकाले सम्मान गर। ए प्राणको प्यारे तिमी यो घरमा बस भनेर यसरी निवेदन गर्दै गर्दै गइरहेको अवस्थामा मेरो भगवान मेरो माता पिताले तीन पुस्ते मपट्टिको तीन पुस्ते तपाईँपट्टिको सारा सम्पूर्ण मेलमिलाप गरेर कन्यादान गरेर दिनुभएको, तपाईँ बेगर म यहाँ कसरी बस्न सक्ने भनेर श्रीमानलाई च्याप समातेर बर मैले कसको मुख हेर्ने मेरो भगवान भनेर यसरी तुदबिन्ती चढाउँछ। मेरो माता पिताले तपाईँको तीन पुस्ता लगायत मेरो तीन पुस्ता सारा सम्पूर्ण कन्यादानमा मिलाएर विवाह गरेर पठाउनु भएको। अब तपाईँ गुरुकोमा पढ्न जाने, अब म भर्खर विवाह भएको मैले कोसँग सारा सुख दुःखको अवस्था गुनासा पोख्ने भनेर यसरी निवेदन गर्छन्। त्यही बेलामा अब एक दिनको कुरा हो कि के भइदियो त भन्दा अब गुरुको घरमा गएर पढ्न शिक्षा लिने बेलाको समय आयो। घरमा राम्रो तरिकाले माता पिताको राम्रो तरिकाले सम्मान गर्नु। माता र पिता भनेका आज नारायणको स्वरूप पिताजी हुनुहुन्छ, लक्ष्मीको स्वरूप माता हुनुहुन्छ। ए नानी, अब तिम्रो तरिकाले आज आनन्द तरिकाले बस, म जानुपर्छ भनेर यसरी बिदा माग्न थाल्दै गरेको अवस्थामा मायाको जब भित्रबाट अब आमाले के निवेदन गर्नुभएको छ त भन्दा, बाबु नजाऊ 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 मेरो बाबु, मैले बचपन अवस्थामा मै आफूले पनि जब तिमीले मलमूत्र त्याग्दै गरेको अवस्थामा त्यो तिम्रो चिसो भाग मपट्टि तानेर मेरो तातो भाग तिमीपट्टि राखेर मैले बाल्य अवस्थामा हुर्काउँदै हुर्काउँदै गएँ मेरो सानो। अब तिमी पढ्नको निमित्तमा लगायत बाहिर जानको निमित्तमा पढ्दै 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 गइरहेका छौ मेरो भगवान। अब तिमी पनि गयौ भने म कसको मुख हेर्ने भनेर आमा रुनुहुन्छ, बाबा रुनुहुन्छ, यता पत्नी रुनुहुन्छ। मायाको जब तोपोको केही गरी पनि बिसाउन सक्नुहुन्न छोराको माया अत्यन्तै यस्तो विशिष्ट ढङ्गबाट लौ त मेरो परमात्मा। अब त्यहाँबाट छोरा छोरा गुरुकोमा पढ्नको लागि हिँड्नुभयो। लौ त प्राणको प्यारी ल बस भनेर यसरी निवेदन गर्नुभयो। ल बस्नुभएको छ। अब परिवारहरू राम्रो तरिकाले बस्नुभएको छ। अब यतापट्टिको के हो त भन्दा मेरो परमात्मा गुरुको घरमा अझ अत्यन्तै विद्वान बन्नको निमित्तमा, उच्च शिक्षा हासिल गर्नको निमित्तमा, अझै विशिष्ट विद्वान बन्नको निमित्तमा चेला कहाँ जानुभयो त भन्दा गुरुको घरमा जानुभयो। गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हे गुरु, आज कोटि कोटि प्रणाम। अन्धकारबाट हटाएर उज्यालो तर्फतिर लैजाने प्रकाशमय ज्योति केन्द्र ज्योति ज्योतिर्मय बनाइदिने मेरो परमात्मा आज हजुर परमा आउनुहुन्छ। गुरु ती चेलाहरूलाई पनि राम्रो तरिकाले आफ्नो पाठ दिइरहनु भएको, त्यही बेलामा पनि यिनले पनि गएर अत्यन्तै आनन्द तरिकाले गुरुको उच्च सम्मान गर्नुभयो। आज हजुर भनेको के हो त भन्दा ब्रह्मा हुनुहुन्छ, गुरु भनेको शङ्कर समान हुनुहुन्छ, गुरु भनेको विष्णु समान हुनुहुन्छ, गुरु भनेको आशुतोष भगवान हुनुहुन्छ। देवताको पनि आज ज्ञान दिएर जब हजुर हामीहरूमा पनि ज्ञान भएन भने मेरो भगवान मेरो माता पिता हेर्नुहोस् है त। अब यसै सन्दर्भबाट जब गुरुले जब ज्ञानको आवश्यक परेको हुन्छ हेर्नुहोस्, यस्तो प्रकारको निवेदन भगवानले बडो दिव्यताका साथमा मेरो परमात्माले जब गुरुले राम्रो तरिकाले पढाउँदै पढाउँदै जानुभएको, ये मेरो बाबु राम्रो तरिकाले चेला पूजित भइन्छ। पर परमात्माको सान्निध्यमा या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। आज ज्ञानको प्रभावले गर्दा शक्ति बढ्दै बढ्दै जान्छ। जब कुनै पनि प्रकारको जब अज्ञानी रूप र अहङ्कार छ भने पनि जब राम्रो तरिकाले विद्या हासिल गरिएको छ भने अब गुरुले जब चेलालाई के निवेदन गर्नुभएको छ भन्दा शास्त्रले छानेर बोल्ने के। जब हजुर हामीहरू बोल्दै गरेको अवस्थामा पनि अब यो जिउरो भनेको के हो त भन्दा, यो मुख भनेको के हो त भन्दा सरस्वतीको वाणी हो कि आमा। अब भगवान जब गुरुले जब चेलालाई के निवेदन गर्नुभएको छ भन्दा शास्त्रले छानेर वचन दिनु मेरो बाबु, अनि वस्त्रले छानेर जलपान गर्नु, पाउले छानेर सारा तीर्थव्रत गर्नु भनेर जब गुरुले पढाउँदै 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 जानुभएको मेरो भगवान, तिमीले मैले जति पनि एउटा दिइरहेको छु ती किन लिन सकेका छैनौ बाबु भन्ने गरेको अवस्थामा त्यही बेलामा जब चेलाले के निवेदन गर्नुहुन्छ भन्दा मेरो परमात्मा मैले एउटा कुरा हजुरलाई पुकार गरौँ प्रभु भन्नुहुन्छ। जब चेलाले लौ त मेरो परमात्मा जब बाबु गुरु र जब गुरु र चेला भनेको के हो त भन्दा बाबु यो नङ र यो मांसको जस्तो सम्बन्ध हुन्छ। जसरी अब यो नङ यस्तो प्रकारको निवेदनमा हेर बाबु, अब तिमीलाई आवश्यक परेको कुरा मैले तिमीलाई परिपूर्ति गर्ने हो, अनि तिमीले भनेका कुरा पनि मैले मान्नुपर्ने कुरा हुन्छ। ल भन के गर्नु पर्यो भनिसकेपछि प्रभु हे गुरु अब मलाई एउटा निवेदन छ, किन भन्दा एक वर्ष भयो अब यस्तो प्रकारको निवेदनमा म जब यहाँ पढ्न आउने बेलामा मेरो माता र पिता मेरो पत्नी बर्र बर्र रुनु भएको, मलाई धेरै असाध्यै माया गर्ने। हेर्नुहोस् है त यो माया भन्ने कुरा कस्तो रहेछ। अब लौ त मेरो परमात्मा जब मेरो बाबा पनि बर्र बर्र रुनु भएको, मेरो ममतामयी माता पनि बर्र बर्र रुनु भएको, मेरो पत्नी पनि बर्र बर्र रुनु भएको, म केही समयको लागि म घरमा जान्छु गुरु, मलाई छुट्टी दिनुहोस् भनेर जब ती चेलाले यसरी निवेदन गर्नुभयो त्यसै प्रसङ्गबाट अनि अब गुरुले के निवेदन गर्नुहुन्छ भन्दा बाबु के भन्दैछौ, अलिकति राम्रो तरिकाले विद्वान बन्नु। जब के हो त भन्दा अब पढ्ने बेलामा के हो त भन्दा बाबु कागको जस्तो चेष्टा हुनुपर्छ, बकुल्लाको जस्तो ध्यान हुनुपर्छ, अनि कुकुरको जस्तो निन्द्रा हुनुपर्छ, अनि गृह त्याग्नुपर्छ है त, घर त्याग्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यस्ता यस्ता लक्षणहरू छन्। यस्तो यस्तो प्रकारको निवेदनमा छ बाबु के हो त भन्दा कागचेष्ट बको ध्यानम, मेरो माता र पितालाई मेरो पत्नीलाई मैले भेटिसकेपछि मेरो परमात्मा हजुरले जे जे अर्थ उपदेश दिनुहुन्छ म फेरि यही ठाउँमा आउँछु, मेरो भगवान दयाको सागर मलाई घरमा जान दिनु भनेर है त। यसरी निवेदन गरिसकेपछि अब के भइदियो त भन्दा ल त्यसो भने बाबु एउटा कुरा मैले तिमीलाई भन्छु, तिमीले जतिखेर पनि मा आमाको जब माता र पिताको पत्नीको माया लाग्यो भनेका छौ, एउटा कुरा मैले निवेदन गर्छु, तिमीले मान्छौ बाबु भन्नुभयो गुरुले। हस् गुरु, हजुरले भनेका कुरा मैले मान्छु, आजसम्म राम्रो तरिकाले मानेको छु, मेरो परमात्मा मैले मान्नेछु, दयाका सागर मेरो गुरु, आज हजुर ब्रह्मा हुनुहुन्छ, आज हजुर विष्णु हुनुहुन्छ, आज महेश्वरको प्रतीक हुनुहुन्छ। हजुरले दिएका ज्ञानबाट परमात्मा मलाई अति राम्रो भएको छ, हजुरले भनेका कुरा मैले नमान्नु पर्ने कुरा केही पनि छैन, हे मेरो सद्गुरुदेव भगवानको भनेर यसरी निवेदन गरिसके। अब तिमी के हो भने त त्यसो भने तिमीलाई आमाको माया लाग्यो, बाबाको माया लाग्यो, जब अस्ति भर्खर विवाह गरेको पत्नीको पनि तिमीलाई माया लागेछ, त्यसो भने अब तिमीले के गर त भन्दा मैले एउटा ज्ञान दिन्छु, तिमीले मान्छौ भन्नुभयो गुरुले। हस् गुरु, अब हजुरले भनेको मैले मान्न तयारी भनिसके। त्यसो भने तिमी के गर त भन्दा तिम्रो प्राणवायु खिचेर तिमी सरासर गएर के गर त भन्दा तिम्रो आफ्नो बेडमा सुत्ने व्यवस्था छै छैन भन्नुभयो गुरुले। प्रभु ठिक छ, म शयन कक्षा भनेको म आफू शयन गर्ने ठाउँमा गएर त्यसो भने तिमीले के गर त भन्दा तिमीले घरमा सबैको माया लागो माया लागो भनेका छौ, अब त्यसो भने तिमी के गर भन्दा प्राणवायु खिचेर अरूले जस्तो तिम्रो पत्नी आएर हेर्दै गरेको अवस्थामा पनि तिम्रो बाबा आमा हेर्दै आएको अवस्थामा पनि के हो त भन्दा मरे तुल्य जस्तो भएर कि प्राणवायु नै खिचेर तिमी गएर शयन गर नि त, गर है त। केही समय पछाडि अरू प्रसङ्ग पछाडि हुन्छ, तिमी सरासरमा घरमा गएर तिमी त्यो काम गर त बाबु भनेर। लौ त मेरो परमात्मा, अब तिम्रो माया को कसको को कसको कोसँग अनि कस्तो प्रकारको निवेदनमा मेरो भगवान ये मेरो प्रभु, अब हेर चेला तिमी सरासर मैले जे भन्छु त्यही कर्म गर भनेर सरासर अब चेला त्यहाँबाट गुरुबाट बिदा भएर गुरुले जे जे भन्नुभएको त्यही अनुसार आफ्नो कक्षामा गएर शयन गर्न थाल्नुभयो। अब यतापट्टि के भइदियो त भन्दा आज छोरो आउने भन्ने तरिकाले सारा सम्पूर्ण थाहा भयो, त्यही अनुसारले गर भनिसकेपछि अनि त्यतापट्टि जानुभयो अवस्था भयो। अनि तिमीले के गर त भन्दा सके अब के हो त भन्दा सकेसम्म तिम्रा मेरा छोरा तिम्रा पतिदेवलाई गएर अब यो भोजन गर्ने बेला भयो, जाऊ गएर बोलाएर ल्याऊ भनेर सारा सम्पूर्ण मिष्टान्न बनाउनु भएको। यस्तो प्रकारको निवेदनमा हस् माता भने जब त्यहाँबाट बुहारी उठ्नुहुन्छ यसै प्रकारबाट लौ त मेरो परमात्मा अब उतापट्टि जाँदै गरेको अवस्थामा अब के भइदिन्छ त भन्दा हेर्नुहोस् है त, अहिले पढ्न जाने बेलामा एक वर्षभन्दा अगाडिको समयमा के थियो त भन्दा हे मेरो पतिदेव, हे मेरो परमात्मा मलाई नछोडी बक्सिनुहोस् न भनेको। अनि त्यही गएर हेर्दै गरेको अवस्थामा अब तिनलाई के भइदिएछ भन्दा ती अब श्रीमती हुन् नि त यो छोराको, हो कि होइन?
अब के भइदियो त भन्दा त्यहाँ गएर हेर्दै गरेको अवस्थामा त मरेको लास चाहिँ देखिन् तिनले। ले हेर्नुहोस् है त, गुरुले के भन्नुभएको थियो, तिमी गएर प्राणवायु खिचेर जब गुरु त अलि थकान लागेको, अहिले आमा बाबा र तिमीले खाऊ भन्ने तरिकाले मलाई उहाँले भन्नुभएको छ। मैले अब हामीले बसेर खाऊँ भनिसकेपछि यस्तो प्रकारको निवेदनमा यतापट्टि उहाँलाई राखिदिने अरे, हामीले खाने अरे भन्ने कुरा गरेन होला त भन्नु पर्यो। अब आमाले अब ठिक छ, अब आफ्नो पत्नीलाई त पक्कै पनि भयो होला भन्ने तरिकाले सारा सम्पूर्ण ल ठिकै छ भनेर यिनीहरू पनि अब दिनभरि अर्काको घर घरमा गएर काम गर्दै गरेको अवस्थामा थकान भएका यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा बस्नुभयो। ल अब बुहारी पनि त्यहाँबाट निवेदनबाट बसेर सारा सम्पूर्ण भोजन खानुभयो। ल खानुहोस् है त, यो कथाको सन्दर्भ हो, तपाईँहरूले पिर मान्नु पर्दैन। यस्तो प्रकारको निवेदनमा त्यहाँबाट भोजन पान गर्दै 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 गइरहेको अवस्थामा अब के भइदियो त भन्दा सारा सम्पूर्ण भोजन पनि खाएर समापन गरिसकेपछि अनि अब एक दिनको कुरा हो के भइदियो त भन्दा केही समय पछाडि अब के भइदियो त भन्दा अब आमाको माया हो। अब लौ त मेरो परमात्मा, ओहो छोरो अहिलेसम्म जब एक वर्षसम्म पढ्न गएको अहिले आउँदै गरेको अवस्थामा उसलाई कतिको भोक लागेको होला। अब एकचोटि म जान्छु भन्ने तरिकाले छोराको कोठामा आमा जानुभयो। ल आमा जानुभयो। आमा गइसकेपछि अनि छोरा लास पल्टे जस्तो देखिसकेपछि आमा यति रुँदा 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 आमा त्यहाँ बेहोस हुनुभयो। यो मेरो सानो हिजोको अवस्थामा बुढेसकालमा तिम्रो बाबाले विवाह गर्नुभयो मलाई, आज कतिका वर्ष समय पछाडि छोरो जन्मेको, त्यही पनि पढ्न गएको आइसकेपछि छोरो आफ्नै कोठामा मरेको भनेर यति गर्दा पनि गुरुले भनेको त्यो चेलाले राम्रो तरिकाले आफ्नो कर्म गरिरहेका छन् है त। अनि हाकार होकार भयो, सारा पूर्ववासीहरू पनि आउने, अनि पत्नी पनि गएर बर बर भगवान आज हजुर संसारबाट बिदा भएर जानुभयो भनेर पत्नी पाउ समातेर बर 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 पत्नी रुनुभयो। अनि छोराको शिर समातेर बाबा रुनुहुन्छ, हृदय समातेर आमा रुनुहुन्छ। यो मेरो बाबु अब बुढेसकालमा हामीले सहायता पाइन्थ्यो कि भन्ने तरिकाको हो हाम्रो यस्तो विचारमा आज तिमी संसारबाट बिदा भएर गयौ भनेर अनि बाबा रुने, आमा रुने, सारा पत्नी रुनुभयो भन्दा मेरो भगवान। यसै प्रसङ्गबाट अब यतापट्टि के भइदियो त त्यता लौ त मेरो भगवान आज पुत्र शोक पर्यो भनेर यतापट्टि बाबा रुनुभयो, आमा रुनुभयो, पत्नी रुनुभयो। रुँदा रुँदा सारा पूर्ववासीहरू पनि त्यही ठाउँमा आउनुभयो। अनि यतापट्टि के भइदिएछ भन्दा गुरुले ओहो एक दुई दिनमा आउँछु भनेको त किन आएनन् अहिलेसम्म? अहिलेसम्मलाई पाठ दिन्छु मेरो भगवान, यी मेरो परमात्मा लौ त मेरो भगवान। अब के निवेदन गर्नुभयो त भन्दा मेरो परमात्मा अब मैले तिमीहरूलाई पाठ दिन्छु, म त्यो चेलाकोमा नगएर जब यहाँ नआउन्जेलसम्म तिमीहरू अन्त कोही नजानु है, यो राम्रो तरिकाले यो पाठ लिनु भनेर त्यस्तै अनुसारका शुक्ल यजुर्वेद मन्त्रका बडो दिव्यताका साथमा राम्रो तरिकाले पाठ दिएर त्यहाँबाट गुरु जानुभयो। गुरु कहाँ जानुभयो त भन्दा जुन चेलालाई बाबु तिमीलाई जतिखेर पनि पढ्ने बेलामा माया लाग्यो, माया लाग्यो भनेको हो कि होइन, यस्तै सन्दर्भबाट ल अब जाऊ, अब त्यसको मायाको परीक्षा लिनको निमित्तमा गुरुले यतापट्टि पठाउनु भएको चेलालाई। अब यसै सन्दर्भबाट गुरु त्यहाँ जानुभयो। त्यहाँ जाँदै गर्दा पूर्ववासीहरू पनि बर्र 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 रुनु भएको, माता पिता पत्नी लगायत र सारा सम्पूर्ण रुनु भएको, हे मेरो छोरा भन्दै जब आमा पनि रुनु भएको, पत्नी पनि मेरो श्रीमान आज हजुरले यस्तो उमेरमा छोडेर जानुभयो भनेर पत्नी पनि बर्र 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 रोइरहनु भएको, उतापट्टि श्रीमान पनि बाबा पनि रुनु भएको। त्यही बेलामा गुरुले के निवेदन गर्नुभयो त भन्दा ए के भइरहेको छ यहाँ भनेर जब गुरुले सोध्नु भएको छ, अनि त्यही बेलामा जब बाबाजी चेला लगायत र तिनै छोराका बाबु टक्क त्यहाँबाट उठ्नुहुन्छ, गुरु हे गुरु हजुरकोमा पढ्न पठाएको अनि पढिसकेपछि आएर सरासर कोठामा साइन गरेका आज छोरा त मरेछन्, ओहो यी छोराको धेरै माया छ भनेर जब गुरुले जब बाबालाई सोध्नुहुन्छ, हो गुरु धेरै माया छ, हजुरलाई भरिपूर्ण माया छ छोराको भनेर जब गुरुले सोध्नुहुन्छ, गुरु आज किन भन्दा बुढेसकालमा पाए, जबकि बुढेसकालमा विवाह गरेर पाएको हो, धेरै धेरै माया छ भने जब यी बाबाले पनि भन्नुभयो। अनि त्यही सन्दर्भमा अब के निवेदन भइदियो त भन्दा यसै प्रसङ्गबाट भगवानले के निवेदन गर्नुभयो त भन्दा लौ त मेरो परमात्मा। अनि त्यही बेलामा अनि पत्नी पनि उठ्नुहुन्छ के, पत्नी पनि उठेर ती ब्राह्मणको पत्नी पनि उठेर के निवेदन गर्नुहुन्छ त भन्दा ए गुरु, आज मलाई पुत्र शोक पर्यो, आपत्ति पर्यो, विपत्ति पर्यो भनेर माता घुक्क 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 रुनुहुन्छ अनि पत्नी पनि रुनुहुन्छ। रोइसकेपछि हजुर तिनैजनालाई माया छ भन्नुहुन्छ। हेर्नुहोस्, अब पत्नी पनि उठ्नु भएको छ है गुरुपट्टि फर्केर। अब जनालाई माया छ भने यसरी सोध्नुहुन्छ, गुरुले सोध्नु भएको छ है त। गुरुले सोधिसकेपछि अब के भइदियो त भन्दा बाबाले पनि अनि ती पिताजीले पनि के निवेदन गर्नुहुन्छ भन्दा सद्गुरुदेव भगवान, मलाई मेरो छोराको धेरै धेरै माया छ। अनि पत्नीले पनि, आमाले पनि त्यही भन्नुहुन्छ, अनि श्रीमानले पनि जब श्रीमतीले पनि त्यही भन्नुहुन्छ। यस्तो भन्दै भन्दै गइरहेको अवस्थामा अनि अब गुरुले के निवेदन गर्नुहुन्छ भन्दा यो छोरालाई बचाउने नै हो त भन्नुहुन्छ। आज हजुरलाई जब छोरो मर्यो भनेर जब कि हजुरलाई पिर परेको छ, माया लागिरहेको छ, यदि यो छोरो बचाउने नै हो भन्नुहुन्छ। जब हे गुरु यो छोरो त बचाउन पर्यो, त्यसो भने मैले एउटा प्रतिज्ञा गर्छु भने जब गुरुले निवेदन गर्नुभएको छ है त, त्यसो भने अब मैले एउटा भन्छु तपाईँहरूले मान्नुहुन्छ भनेर यो तिनैजनालाई भन्नुभएको छ। हेर्नुहोस् है, हामीले माया लाग्यो माया लाग्यो भनिन्छ भने होइन। यस्तो प्रसङ्गबाट अब गुरुले के निवेदन गर्नुभएको छ भन्दा ती ब्राह्मणलाई त्यो जुन छोरो मर्यो भनेर जब कि चिन्तामा परेका बाउलाई के निवेदन गर्नुहुन्छ त भन्दा खाने हजुर मर्ने यो छोरो जब यो जसले अब मैले ल्याएको यो कमण्डलको जल जसले पान गर्छ ऊ मर्ने, यो छोरो बिउतिने भने जब गुरुले भन्नुहुन्छ। अब जब श्रीमानलाई सोध्नुहुन्छ, बाउलाई सोध्नुहुन्छ, ल अब हजुरले कुरा बुझ्नुभयो बाबा भन्नुहुन्छ गुरुले, हजुरले जब मैले यो कमण्डलको जल ल्याएको छु, यो जल हजुरले खाइसकेपछि हजुर मर्ने, यो छोरो बिउतिने भन्ने कुरा गर्नुहुन्छ। यस्तो गरिसकेपछि त जब ती बाउले के भन्नुहुन्छ त भन्दा हेर्नुहोस् है, अब बाउको हिजोसम्म अहिसम्म मेरो छोरो मरो मेरो छोरो मरो भनेर माया मान्नुभएको हेर्नुहोस् है, अब कस्तो हुँदो रहेछ। अब त्यही बेलामा के हो त भन्दा एउटा छोरो त मरिगयो तर श्रीमती मरेकी छैनन्, मैले यो जल खान्न भनेर बाउले भन्छ। ल हेर्नुहोस् त, अहिले भर्खरसम्म माया लाग्यो माया लाग्यो भनेको हो कि होइन? जब एउटा छोरो मरेर गए तापनि मेरो प्राणको प्यारी श्रीमती त मरेकी छैनन् त, अब मैले त खान्न भनिसकेपछि अब उतापट्टि गुरु आमापट्टि जानुभयो। हजुरले पुत्र सुख परेको हो कि भन्नुभएको हो कि होइन है भनेको प्रभु। अब हजुरले जब यो जल हजुरले खानुभयो भने अनि यो छोरो बिउतिन्छ भनिसकेपछि अनि अब ती आमाले पनि के निवेदन गर्छिन् त भन्दा अह मैले त खाँदिनँ भन्छन्। हेर्नुहोस् है त, मैले अह म त खाँदिनँ, मेरो श्रीमान हुनुहुन्छ, नभए फेरि मैले पछाडि छोराछोरी फेरि जन्माउँछु भन्ने तरिकाले उतै श्रीमानपट्टि जान्छन्। हेर्नुहोस्, यस्तो प्रकारको निवेदनमा अब के भइदियो त भन्दा अब पत्नीको सान्निध्यमा आउँछन्। ल हेर्नुहोस् त, ऐ हे मेरो दयाको सागर, हे मेरो भगवान, तपाईँ बेगर त म संसारमा चल्दिन सक्दिनँ, तपाईँ छेड त तपाईँ सेकेन्ड सेकेन्डमा हरेक पल पलमा हजुर चाहिन्छ भनेको श्रीमतीले फेरि अब के भनेछन् त भन्दा अह म त भर्खरको कलिली हो, म जबकि श्रीमान मरेर गए तापनि गुरु मैले यो जल खाएर म मरेर श्रीमानलाई बचाउनको लागि म तयारी छैन, जे जे भए पनि एक दुई वर्षपछि फेरि विवाह गरौँला भन्ने तरिकाले तिनले भन्छन्। यस्तो प्रकारको निवेदनमा अब यतापट्टि श्रीमान जब कि बाबुलाई पनि सोध्नुभयो, फेरि सोध्नुहुन्छ, ए अब यो छोरो बचाउन कोही तयारी हुनुहुन्न भने जब गुरुले निवेदन गर्नुहुन्छ, जब बाबुले पनि मान्नु भएन, आमाले पनि नमानिसकेपछि, पत्नीले पनि नमानिसकेपछि अब के भइदियो त भन्दा त्यसो भने यो जल म आफै खाएर हजुरको छोरो मैले बिउताइदिउँ भन्नुहुन्छ गुरुले। हे मेरो परमात्मा, उनीहरू त बोल्न सक्ने उपाय नै छैन नि त, किन भन्दा माया लाग्यो माया लाग्यो, जब अप्ठ्यारोको अवस्थामा कुनै केही कुरै छैन, यदि हृदयबाट माया लागेकै हो भने त छोराको माया लागेको हो अनि श्रीमानको माया लागेको हो भने त जलपान गर्न सक्नु पर्थ्यो नि त। त्यसो भने अब हजुरहरू कसैले पनि नखाने भन्ने गुरुले यस्तो निवेदन गर्नुहुन्छ। लौ त मेरो परमात्मा, अब गुरुले के निवेदन गर्नुहुन्छ त भन्दा टक्क त्यो दाहिने हातमा थोरै जल राख्नुहुन्छ। हेर्नुहोस् है त, दाहिने हातमा त्यो जल लाउनुहुन्छ, गुरुले टक्क पानी गरिदिनुहुन्छ। लौ त मेरो परमात्मा, त्यो जलमा केही पनि थिएन मेरो भगवान। जब त्यो मायाको तिम्रो बाबा आमा लगायत तिम्रो पत्नी जब यहाँ पढ्दै गरेको अवस्थामा तिमीले माया लाग्यो भनेको कारणले गर्दा अनि गुरुले के गर्नुभयो त भन्दा त्यो कमण्डलुको जलले त्यो जुन प्राणवायु खिचेर जब मरेतुल्य भएकालाई अभिषेक गरिदिनु भयो। त्यहाँबाट जुरुक्क उठ्नुभयो, जुरुक्क उठ्नुभयो। अनि अब त्यो चेलाले के भन्नुहुन्छ भन्दा गुरु, ओहो गुरु आउनुभएछ। ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। प्रणाम गर्नुभयो, टपक्क पाउमा दर्शन गर्नुभएको छ। हेर्नु सद्गुरुदेव भगवानको आज गुरुलाई प्रणाम गर्नुभयो। बाबु, ए बाबु, तिमीलाई मैले पढाउँदै गरेको अवस्थामा तिमीले जतिखेर पनि घरमा आमाको माया लाग्यो भनेका थियौ, आज पत्नीको माया लाग्यो भनेका थियौ। तिमीलाई माया मान्ने कोही रहेछ नि यो घरमा? न तिम्रो बाबाले माया गर्नु रहेछ, न त तिम्रो बाबाको माया मैले देखेँ, न त आमाको माया देखेँ, न त पत्नीको माया देखेँ। यो संसार भनेको बाबु मैले पढाउँदै गरेको अवस्थामा पनि मैले भनेको थिएँ थिइनँ, एउटा माकुराको जालो हो। त्यसै कारणले गर्दा एउटा पात्रको निमित्तमा कोही श्रीमान र कोही श्रीमती र कोही छोरा र छोरी बन्धु बान्धव भन्नु हो। यसै कारणले गर्दा यो मायाको जालो भन्ने कुरा यस्तै हो भनेर आज गुरुले निवेदन गर्नुभयो। यसै सन्दर्भबाट हो गुरु, मैले आजबाट लौ त मेरो परमात्मा मैले बुझेँ, अब म यहाँको उपरान्त म यहाँ बस्ने छैन, म जङ्गलमा गएर अझै अत्यन्तै आनन्द तरिकाले मसँग हजुरसँग गएर मैले राम्रो तरिकाले ज्ञान लिनु छ, मैले पढ्नु छ भन्ने तरिकाले आफ्ना सारा सम्पूर्ण वस्त्र लिएर गुरुसँग जान तयारी हुनुभयो। बाबु माया माया भनेको थियो नि, तिमी जब पढ्दै गरेको अवस्थामा पनि घरमा जतिखेर पनि घरे घर सम्झिरहेका थियौ, आज बुझ्यौ भनिसकेपछि लौ त मेरो परमात्मा जब अब त्यो चेलाले जब गुरुलाई यसरी निवेदन गर्नुहुन्छ, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरि, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरि।
मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरि।
सबैले ताली।
मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरि। मायाको डोरी लौ न प्रभु बचाइदेऊ हरि। लौ न प्रभु बचाइदेऊ हरि। लौ न प्रभु बचाइदेऊ हरि। कति मिठो मुरलीको स्वर।
ल है नाचो।
कर्तालाई मात्रै दिनु, हजुरहरूले फुल लिनु है।
कृष्ण कन्हैयाको मुरली बजैयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मन हरिको मूर्ति सजाओ, मन हरिको मूर्ति सजाओ, सब हरि छन् भाव जगाओ, सब हरि छन् भाव जगाओ, हृदय चढाओ पाओ हरिको, हृदय चढाओ पाओ हरिको, कृष्ण कन्हैयाको चिरहैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
दाहिने।
कमलमा हे पर्दछौ शरणमा आरती चरण कमलमा, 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 हे भगवान, पर्दछौ शरणमा आरती चरण कमलमा, हे पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, कमलमा।
हे श्री कृष्ण गोविन्द।